यो ठाउँ चाहिँ खुसी हुने ठाउँ हो। र बाइबल धर्मशास्त्र अनुसार खुसी हुने व्यक्तिलाई सबैले मन पराउँछ। खुसी हुने व्यक्ति हमेसा आशीषित भएर जान्छ। खुसी हुने व्यक्तिले परमेश्वरको वचनहरू बुझ्नु सक्दछ। रिसाइराख्ने, अनुहार कालो बनाइराख्ने कहिले आशीष हुन सक्दैन। र यो ठाउँ चाहिँ खुसी हुने ठाउँ हो। खै त आमेन भन्नु। हालेलुया। र यहाँनिर पावलले कोरिन्थी मण्डलीलाई भन्छ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। अनि उहाँले चाहिँ तिमीहरूलाई ख्रीष्ट येशूको ज्योतिमा सङ्गतिको लागि बोलाउनु भएको छ। आमेन। हामी भजन सङ्ग्रह किताबमा जान्छौँ। The book of Psalm 122, 122को 9 पद म पढ्दैछु। यसरी भन्छ यहाँनिर, "Because of the house of the Lord, because of the house of the Lord our God, I will seek your good." परमप्रभु परमेश्वरको भवनको खातिर म तिमीहरूको निम्ति भलाइ चाहन्छु। हालेलुया। परमप्रभु परमेश्वरको भलाइको खातिर म तिमीहरूको भलाइ चाहन्छु। आमेन। र आजको मैले तपाईँको मण्डलीमा के हुनुपर्छ र मण्डली कस्तो हुनुपर्छ अनि मण्डलीमा गर्नुपर्ने जिम्मा के हो हाम्रो भन्ने एउटा टपिकलाई लिएर तीनवटा पोइन्ट मैले लिएर आएको छु। पहिलो पोइन्ट छ, बुँदा छ, फेलोसिप। आमेन। सङ्गति भन्नुहोस् त।
सङ्गति।
अब यो सङ्गति चाहिँ इसाई जीवनको सुरुवात हो। याद गर्नुहोस्, इसाई जीवनको सुरुवात हो। र आज पावलले कोरिन्थी मण्डलीलाई भन्छ कि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई उहाँको पुत्र येशू ख्रीष्टको सङ्गतिमा बोलाउनु भएको छ। र आज फेरि इसाई जातिहरू चाहिँ परमेश्वरसँग सङ्गति गर्ने जाति हो। इसाई जातिहरू चाहिँ परमेश्वरसँग हिँड्ने जाति हो। आमेन। मीकाको किताब 6को 8ले भन्छ, तिमी नम्र भएर परमेश्वरसँग हिँड। तिमी नम्र भएर परमेश्वरसँग हिँड। र आजको यो दिन विश्वासीहरू कामको र यात्रामा होइन, तर यो दिन चाहिँ मण्डलीमा हुनुपर्छ। हालेलुया। अनि पास्टरले हामीलाई कराउनु नपरोस् तिमी सङ्गतिमा आऊ। बुढीले बुढालाई भन्न नपरोस् तिमी सङ्गतिमा जाऊ। बुढाले बुढीलाई भन्न नपरोस् तिमी सङ्गतिमा जाऊ। सङ्गति चाहिँ हाम्रो जिम्मा हो, हाम्रो कर्तव्य हो, परमेश्वरको आज्ञा हो कि तपाईँ र म चाहिँ मण्डलीसँग सङ्गति गर्नुपर्छ। आमेन। कतिले के भन्छ भनेदेखि सङ्गति घरमै बसेर पनि हुन्छ नि। होइन, त्यो गलत हो। तपाईँ बाइबलमा हामी देख्छौँ हनोकलाई। हनोक परमेश्वरसँग सङ्गत गरेका छन्। 300 वर्षसम्म परमेश्वरसँग हिँडे हनोक। अनि त्यो हनोकलाई परमेश्वरले जिउँदै स्वर्गमा उठाइ लानुभयो। आमेन। हनोकले चाहिँ आज चर्चको नक्सालाई बताएको छ। अनि तपाईँ र म चाहिँ स्वर्ग जाने जातिहरू हौँ, स्वर्ग जाने व्यक्तिहरू हौँ हामी। परमेश्वरले तपाईँ र मलाई मण्डली आज ख्रीष्ट येशूद्वारा सुरु गर्नुभयो। यो मण्डली संसारमा छोडिनको लागि, मण्डलीमा, संसारमा बस्न लागि होइन, तर यो मण्डली चाहिँ उठिजानको लागि येशूले सुरु गर्नुभयो। आमेन।
आमेन।
यो मण्डली चाहिँ बौरेर उठेर जानुपर्छ, ऱ्याप्चरमा, याद गर्नुहोस्। यो मण्डली जुन येशूले सुरु गर्नुभयो, यो कहिले पनि यसको अन्त हुँदैन। यो मण्डली चाहिँ संसारमा सुरु भएर एक दिन येशूको आगमन येशूसँग गएर अन्तिम फाइनल जजमेन्टदेखि पछाडि फेरि पनि यो मण्डली चाहिँ इजरायलमा आउनेछ। हालेलुया।
हालेलुया।
हालेलुया। र यो सङ्गति भन्ने कुरो चाहिँ आज राम्रो ठाउँमा तपाईँहरूले सङ्गति गर्नुहोस्। पहिलो कुरो मण्डलीमा हामी सङ्गति गर्छौँ।
अनि तपाईँ मेरो सङ्गति नराम्रो मान्छेहरूसँग होइन। तपाईँ राम्रो हुनुहुन्छ, तर तपाईँ एक महिनासम्म नराम्रो मान्छेसँग सङ्गत गर्ने, अधर्मीबाट धर्मी बनाउनु भयो, पापबाट तपाईँ मलाई छुटकारा दिनुभयो, अन्धकारबाट ज्योतिमा सार्नुभयो, गरिबबाट धनी बनाउनु भयो, रोगीमाथि तपाईँको निरोगी बनाउनु भयो, गरिबबाट हामीलाई धनी प्रभुले बनाउनु भयो।
Amen.
हालेलुया।
Hallelujah.
र यो सङ्गतिले चाहिँ हामीलाई यो कुरोहरूमा ल्याउँदछ। जो हामी उहाँसँग जब सङ्गति गर्छौँ भने अन्धकारबाट हाम्रो जीवनबाट त्यसरी पनि हटेर जान्छ। हालेलुया। धेरैजना विश्वासीहरू उहिलेको श्रापहरू, उहिलेको रोगहरूले आज छोडेको छैन। ऊ हिँडिरहेको छ, तर भारी बोकेर हिँडिरहेको छ। आज ऊ चिन्तित छ, ऊ दुखित छ, कहीँ पनि खुसी भएर हिँडेको हुँदैन। त्यो चाहिँ त्यो कर्स, श्राप हो। त्यस्तो कुरोबाट छुटकारा पाउनु हो भनेदेखि हामीले सङ्गति गरिराख्नुपर्छ। आमेन।
Amen.
कतिजनालाई प्रभुले अलौकिक प्रकारले चङ्गाइ गर्नुभयो, तर सङ्गति के हुन्छ भनेको तिनीहरू जब सङ्गति के हुनु नै प्रभुले दुःखी तुल्याउनु भयो। प्रभुको बढ्ने राज्यमा सङ्गति नहुनु हो। अनि ऊ चाहिँ के हुँदै जान्छ? डिमोसन हुँदै जान्छ, ऊ घट्दै जान्छ, उसको आत्मिक लेभल घट्दै जान्छ, उसलाई शरीरको कुरोले थिच्दै जान्छ, संसारको विचारहरूले, संसारको नराम्रो विचारहरूले उसलाई थिच्दै जान्छ। र यस कारण सङ्गतिले चाहिँ हामीलाई एउटा असल इसाई हामीलाई बनाउँदछ। आमेन।
आमेन।
अनि सङ्गति गर्ने आज्ञा चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको हो। जब हामी सङ्गति गर्छौँ नि, उहाँको ज्योतिले चाहिँ एउटा हाम्रो आत्मामा एउटा आशा, निश्चयता र सान्त्वना र वृद्धि हामीलाई दिँदछ हाम्रो आत्मामा। हालेलुया।
हालेलुया।
उहाँको सङ्गति गर्दाखेरि म यति राम्रो हुन्छु, म गोरे हुन्छु, ह्यान्डसम हुन्छु, त्यो कुरा होइन। हामी हुन्छौँ, तर आत्मा हुन्छ। हालेलुया।
हालेलुया।
अनि आत्मिक कुरोले हाम्रो शरीरको कुरोलाई पनि प्रभाव पारिरहेको हुन्छ, थिचिरहेको हुन्छ। त्यसकारण प्रभुले तपाईँ र मलाई सङ्गतिमा हामीलाई बोलाउनु भयो। आमेन। अनि संसारको सबै अँध्यारोले एउटा क्यान्डलको ज्योतिलाई है, ज्योतिलाई पनि उसले विजय गर्न सक्दैन। प्रभुले चाहिँ तपाईँ मलाई त्यस्तो ज्योतिको राज्यमा हामीलाई बोलाउनु भयो। हालेलुया।
हालेलुया।
अहिले तपाईँको अँध्यारो कुनै राज्य हुँदैन। यहाँ याद गर्नु, यो रुम अँध्यारो छ, लाइटहरू तपाईँको मान्यो भने एउटा सानो क्यान्डल बाल्यो भने त्यसले प्रकाश दिन्छ। हाम्रो जीवन चाहिँ त्यो, तिमीहरू पृथ्वीको नुन हो। आमेन।
आमेन।
तिमी संसारको ज्योति हो। अब त्यो कुरो चाहिँ मानिसमा पुग्नुपर्छ। जब तपाईँ म ठिक हुन्छौँ अनि मानिसमा त्यो कुरो पुग्दछ। हालेलुया।
हालेलुया।
ज्योति चाहिँ एउटा बलवान हुन्छ, ज्योति एउटा अपक्षपाती हुन्छ, पार्सियालिटी हुँदैन ज्योतिमा। अब यहाँ पापी पनि बस्छ, धर्मी पनि बस्छ, एउटा ज्योति टक्क लाइट गर्दाखेरि तपाईँको पापीलाई चाहिँ अँध्यारै राखेर धर्मीलाई मात्र होइन, तर ज्योति चाहिँ अपक्षपाती हुन्छ। अनि परमेश्वर अपक्षपाती हुनुहुन्छ। आमेन। उहाँले सधैँ माया गर्नुहुन्छ। म पास्टर सिमोन साम्पाङलाई मात्रै होइन, तर जतिको मलाई माया, त्यही माया हजुरहरूलाई, त्यही माया हिन्दू र बुद्धिस्ट र मुस्लिम प्रभुले गर्नुभएको हुन्छ। हालेलुया।
हालेलुया।
र त्यही मायाले चाहिँ परमेश्वरले आज जित्नुभयो। अनि मण्डलीमा सङ्गति जब हुन्छ भने त्यहाँ प्रेम र एकताको कुरा पनि हुन्छ। हालेलुया। अनि प्रभुलाई प्रेम र एकता र आदरको कुरोहरू पनि प्रभुलाई चाहिएको छ। मलाकी 4:2 पदले भन्छ, ज्योति चाहिँ बलवान हुन्छ। अनि यूहन्नाको किताब 1:9 पदले भन्छ, ज्योति अपक्षपाती हुन्छ। र तपाईँ र मलाई प्रभुले सङ्गतिमा बोलाउनु भएको छ। आमेन।
आमेन।
म यसलाई अब लामो म थप्न चाहन्न, तपाईँलाई थाहा छ सङ्गतिको कुराहरू। यो तपाईँले बोलिरहेको वचन, तपाईँले सुनिरहेको वचनले म बोलिरहेको छु आज। र दोस्रो पोइन्ट छ मेरो, एउटा कुरो सङ्गति। यो चाहिँ जब मैले ख्रीष्टलाई पाएँ अनि सङ्गति गर्नु सुरु गरेँ, अब म नमरिन्जेलसम्म, म जबसम्म संसारमा बाँच्छु तबसम्म म सङ्गति गरिरहनुपर्छ। आमेन। हालेलुया। हालेलुया। दोस्रो आज्ञा छ त्यो मण्डलीमा आएपछि प्रभु भोज। आमेन। अनि पहिलो सङ्गति हो भनेदेखि प्रभु भोज, दोस्रो परमेश्वर येशू ख्रीष्टले मण्डलीमा दुईटा आज्ञा दिएर जानुभयो। एउटा पानीको बप्तिस्मा, पानीको बप्तिस्मा एकचोटि मात्रै लिइन्छ भने प्रभु भोज नमरिन्जेलसम्म लिन्छौँ हामी। आमेन।
आमेन।
र यो प्रभु भोज तपाईँ र मैले लिन आवश्यकता छ। यो विषयलाई म लामो बोल्दिनँ। प्रभु भोज हामीले लिनुपर्छ। जब प्रभुले भन्नुभयो यूहन्नाको किताब 6 अध्यायमा जब पढ्दै जान्छ, हेर्नुहोस् न, म स्वर्गबाट ओर्ली आएको जीवनको रोटी हो।
जसले यो रोटी खान्छ ऊ कहिले पनि भोकाउने छैन। आमेन, हालेलुया। अनि प्रभु भोजको छुट्टै सेवकाई छ। मैले तपाईँलाई अलिकति मेरो पोइन्टलाई जोड्नु मात्रै चाहेको हो। अनि यो प्रभु भोज खानको लागि हामीलाई कसैले पनि करपातमा गलाउनु पर्दैन, तपाईँले मैले बुझेर खानुपर्छ। आमेन। प्रभु भोज जब प्रभुको देह र रगतमा तपाईँ र म जब सहभागिता हुन्छौँ, बाइबलले भगवान्ले भन्नुहुन्छ ऊ मृत्युदेखि बौलो हुनेछ। आमेन।
आमेन।
उसले अझै पनि उधारो कुरोलाई थप त्यसमा लानेछ। यस कारणले गर्दा यो प्रभु भोजको म लामो तपाईँसँग बोल्न चाहदिनँ र अन्तिम मेरो पोइन्ट छ, यसमा चाहिँ अलिकति म बोल्छु। के होला त्यो भन्नुहोस् त? जुन चाहिँ कुरो चाहिँ हामीले मण्डलीमा जब सङ्गति आएपछि गर्नु नै पर्छ। सङ्गतिमा जब हामी जोडिन्छौँ प्रभुमा आएर हामी प्रभु भोज खान्छौँ। तेस्रो कुरा यो प्रभुको वचन आधारित मैले यो पोइन्ट लिएको छु। यो पोइन्ट हो, यो बुँदा हो। तेस्रो चाहिँ जो चाहिँ हामीले नमरिन्जेलसम्म प्रभुलाई पाएपछि गरिरहनु पर्ने हो, यो प्रभु कार्य हो जो चाहिँ पुरानो नियमबाटै सुरु भएको छ। त्यो तपाईँको दशांश अनि भेटी। आमेन। दशांश र भेटी। आज मान्छेले आधाभन्दा बेसी जीवन पैसा कमाउनु नै लाग्यो। हेर्नुहोस्, पैसा कमाउनुमा नै अब ऊ चाहिँ बुढाबुढी भइसके, पैसा नभइकन केही पनि हुँदैन भन्ने कुरो थाहा छ। तर मण्डलीमा जब पैसाको कुरा गर्दा चाहिँ रिसाउने, फेरि दुखित हुने, यो त भएन नि। आज यो मण्डलीमा पैसा नभएको भने यो जो चर्च किन्न सक्नु हुँदैन थियो। पास्टर साहबले भन्नुहुँदै थियो, धेरै राम्रो मानिसहरू छ हाम्रो मण्डलीमा जसले चाहिँ हामीलाई पैसाको मुठी खोले चर्च किन्नमा पास्टर अझै पनि प्रार्थना गरिदिनुहोस् भनेर पनि भन्नुभयो। तपाईँले मुठी खोल्नुभयो प्रभुको राज्यको निम्ति। अनि यस आज रातभरि होलनाइट बस्नुहोस् कि दिनभरि सेवकाई गर्नुहोस् कि केही छैन। म वासिङटन सेन्ट्रल एउटा चर्च गएको थिएँ, 2 घन्टादेखि चर्च बन्द गरेन भने आएर आफूले नै टाइम ओभर भन्ने ल लगाइन्छ, त्यस्तो मण्डली छ। र त अहिले मैले तपाईँहरूको आफ्नै भन्नु, यो त ठुलो कुरो हो नि। अब तपाईँले मैले चाहिँ प्रभुको वचनलाई चाहिँ बुझ्नुपर्छ, प्रभुको वचनलाई तपाईँले मैले पालन गर्नुपर्छ। दशौं सिकेथे यो पास्टरले बनाएको कानुन होइन। त्यो फादर र पोप र बिशपले एल्डर डिकनले कमिटीले बनाएको होइन दशांश र कुरा, यो परमेश्वरको आज्ञा हो। आमेन।
आमेन।
व्यवस्था आउनुभन्दा 430 वर्ष अगाडि अब्राहमले दशांश दिएको थियो सबै कुरो। तर अब्राहमको एउटा आफ्नो भतिजो लुतलाई छुटकारा दिनको लागि अब्राहमले परमेश्वरसँग भाकल गर्दछ, उनले प्रार्थना गर्दछ। अब्राहमले आफ्नो जीवनमा धेरै प्रार्थना गरेको छ। कारण किनभने अब्राहमको बाउ तेरा चाहिँ ऊ डरलाग्दो मूर्ति पूजक थिए। त्यस्तो एउटा जातिको बिचबाट परमेश्वरले अब्राहमलाई निकाल्नुभयो आफ्नो सेवकाईको लागि। अनि अब्राहमले परमेश्वरको वचन पालन गरेको कारणले गर्दा उनलाई अब आज सारा एउटा विश्वासको पिता, सारा जातिको पिता बनाउनु भयो। ताली बजाइदिनुहोस् एकचोटि। हालेलुया। अनि बाइबलले भन्छ अब्राहम सधैँ बिहान प्रार्थना गर्न जान्थ्यो। यो पद तपाईँले भेटाउनु भएको छ कि छैन? सधैँ प्रार्थना गर्न जान्थ्यो अब्राहम। अनि परमेश्वरसँग प्रार्थना गर्थ्यो। एक दिन अब उसले आफ्नो भतिजो लुतलाई छुटकारा दिनको लागि उनले प्रभुसँग प्रार्थना गरेर भाकल गर्दछ। किनभने उसलाई छुटकारा दिनको लागि चाहिँ 5वटा देशसँग अब्राहम लडाइँ गर्नु पर्थ्यो र अब्राहमले जित्नु पर्थ्यो, अनि मात्रै लुतलाई चाहिँ छुटकारा दिन सक्थ्यो। अब्राहम त्यसमा विजयी बनेका छन्। आमेन।
आमेन।
अब्राहम सफलता बनेका छन्, कारण अब्राहमले परमेश्वरलाई पुकारा गरे। तपाईँलाई थाहा छ, अब्राहमले बिहान गएर प्रार्थना गर्थे। उत्पत्ति किताबमा लेखेको छ। तपाईँलाई यो पद थाहा छ कि छैन? म अलिकति समय कति छ मैले बोल्नुपर्ने? मैले अब कोही कोही बेला के हुन्छ, हाम्रो चर्चमा त हामी 40-45 मिनट बोल्छौँ, हामी सकिदिन्छ। अब यहाँ कस्तो हुन्छ, म त्यस्तै प्रकारले मेसेज बोल्छु।
उत्पत्तिको किताब, the book of Genesis, chapter 19, verse 27. है, यहाँनिर परमेश्वरसँग उनी सङ्गतमा प्रार्थना गर्न चाहन्थे। अब अब्रामलाई परमेश्वरले त्यो पाँचवटा देश र लडाइँ गर्ने उनको जुन चाहिँ आर्मीहरू थियो, त्यसलाई लिएर जा भनेर भन्नुभयो। अनि अब्राम लडाइँमा गएर त्यो देशलाई जिते, पाँचवटा राजालाई जितेर मल्कीसेदेक पुजारीलाई सबै कुराको दशांश दिएको हामी पाउँछौँ। र मल्कीसेदेक पुजारीले अब्रामलाई दुईवटा कुरा दिनुभयो, रोटी अनि दाखरस। आज त्यही कुरो मण्डलीमा हामी चलाउँछौँ। अनि आज येशू ख्रीष्टले चाहिँ त्यो अब्रामको आशिष पनि हाम्रो जीवनमा ल्याउनु भएको छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
हामी अझ हेर्दै गयौँ भनेदेखि जब अबीमेलेकको कहानी आउँछ, त्यहाँदेखि मुनि पढ्दै गयो भनेदेखि अबीमेलेकको घरमा सन्तान थिएन, ऊ दुखी थियो, ऊ निराश थियो, ऊ हताश थियो। परमेश्वरले अब्रामलाई भन्नुभयो, जा, तैँले मेरो छोरा अबीमेलेकको लागि तैँले प्रार्थना गर्ने।
आमेन।
अनि जब अब्राम अबीमेलेककोमा गएर प्रार्थना गरे, अबीमेलेकको सन्तान भएको छ, उसले छुटकारा पाएको छ। आमेन। हालेलुया। अनि परमेश्वरको वचन जब तपाईँ र मैले कुरोहरू पालन गर्छौँ भने परमेश्वरले हाम्रो जीवनमा अद्भुत काम गर्न सक्नुहुन्छ। आमेन। सन्तानै नहुने व्यक्तिलाई पनि प्रभुले सन्तान दिनुभयो। अब स्वयं अब्राम पनि यो कुरोको गवाही हुनुहुन्छ। स्वयं अब्रामको जीवनमा परमेश्वरले यो काम गर्नुभएका थिए। अनि अब्रामले सबै कुराको दशांश दिएको हामी पाउँछौँ। तर अहिलेको मण्डलीमा एउटा दुःखको कुरा, दशांश भन्ने बित्तिकै मानिसहरूको अनुहार कालो हुन्छ। प्रभुले भन्नुभयो, मलाई प्रेम गर्नेले मेरो वचन पालन गर्नेछ। हालेलुया। दशांश प्रभुको, यो प्रभुको। आज अमेरिका तपाईँ मलाई परमेश्वरले ल्याउनुभयो। हेर्नुहोस्, यो दशांशको जब जब कुरा आउँछ नि, यो जस्तो खुसी चाहिँ मलाई कहिल्यै लाग्दैन। आज 20-25 साल भयो सेवकाई गर्दै आएको काम गर्थेँ। मैले 1991मा प्रभुलाई पाएँ। अनि प्रभुलाई पाएर दुई खेप जेल बसेँ म। र प्रभुलाई पाएर सेवकाई गरेको छुट्टै आशिष प्रभुले मलाई दिनुभयो। प्रभुले एउटा मलाई सुन्दर एउटा परिवार दिनुभयो। आमेन। हालेलुया। एउटा च्यालेन्जिङ, एउटा चुनौतीपूर्ण गर्ने एउटा सेवकाई गर्ने प्रभुले मलाई त्यो अभिषेक दिनुभयो। अनि म मण्डलीमा दशांश भेटीमा म स्ट्रिक्ट छु। हाम्रो मण्डलीको कुरा म भनौँ, कसरी मलाई भन्यो, घरमा आएर बात गर्दाखेरि, "पास्टर, तपाईँले पैसाको कुरा प्रचार नगर्नुहोस् मण्डलीमा, तपाईँको दसी गर्ने।" हँ? पास्टरले पैसाको बारेमा सिकायो भने कसले सिकाउँछ मण्डलीमा? हँ? उसले चाहिँ गर्नु छ त। हेर्नुहोस् त, कसरी दुष्टले काम